नमस्कार साथीहरू, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र मैले लिएर आएको छु सिआइटी अर्थात् सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको एनालिसिस। यो कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालिसिस हुनेछ। भर्खरै प्रकाशित क्वार्टर फोरको रिपोर्ट हाम्रो फन्डामेन्टल एनालिसिसको बेसिस हुनेछ भने एउटा ट्रेडरको पर्सपेक्टिभबाट अहिलेको ट्रेन्डको, यो रिपोर्टको प्राइसको एक्सन पनि हेर्नेछौँ अनि समग्र टेक्निकल एनालिसिस त हुने नै छ। सबभन्दा सुरुमा यसको फन्डामेन्टलको समरी प्रस्तुत गर्न चाहन्छु। कम्पनीको यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै पेड अप क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। 5 अर्ब 31 करोडको कम्पनी रहेको छ। यसको रिजर्भमा 18 अर्ब 15 करोड 38 लाख 95 हजार। इन्ट्रेस्ट इन्कम 19%ले बढेको छ। सर्भिस चार्ज एन्ड कमिसनमा 1%को वृद्धि भएर 1 अर्ब 41 करोड 12 लाख 51 हजार। टोटल इन्कम हेर्नुहुन्छ भने 5%ले बढेर 1 अर्ब 92 करोड। खर्च 2%ले बढ्दा प्रोफिटमा झन्डै 10%को गिरावट देखेको छ। 1 अर्ब 10 करोड 24 लाख 10 हजार यसको अहिलेको कमाई। इपिएस हेर्नुहुन्छ भने मुनाफा गिरावट हुँदा 2ले गिरावट भएको छ, 23बाट 20मा झरेको छ इपिएस। र नेटवर्थ हेर्नुहुन्छ भने सामान्य बढेको छ, 171। यो गत आर्थिक वर्षको यही समयको 162 भन्दा 8.99ले बढी हो। अब यो 18 अर्ब नै रिजर्भ जोड्दा त धेरै नै हुन्छ। कम्पनीको रिपोर्टले 171 नै मेन्सन गरेको छ, त्यही अनुसार मैले यहाँहरू समक्ष यो देखाएको हो। खासमा पेड अप क्यापिटल र रिजर्भको जोड भनेको यो टोटल इक्विटी हुन्छ अनि इक्विटीबाट नै यो नम्बर अफ सेयरले भाग गरेर नेटवर्थ आउने हो होइन। अब कम्पनीको यो फन्डामेन्टल अवस्था यो अपेक्षित नै हो मेरो बुझाइमा चाहिँ होइन। कम्पनीको जुन लगातार रूपमा यसले चाहिँ रिपोर्टहरू जो निकाल्छ, बोनस सेयर दिउन्जेल चाहिँ यसको प्राइसहरू जस्टिफाइड भइराखेको हुन्छ होइन। अलिकति 5 अर्बको कम्पनी हो तर मार्केट क्याप ज्यादै नै लामो ठुलो छ, यसको महँगो कम्पनी हो नि त। अनि त्यो हिसाबले चाहिँ अब इपिएस अनि त्यसपछि पिई लगायतका महत्त्वपूर्ण इन्डिकेटर हेर्दा चाहिँ अलिकति ओभर भ्यालु नै देखिन्छ होइन। तर यसको अब अरू पाटाहरू पनि त छन् त, एउटा बोनस सेयरहरू पाइने, बोनस सेयरहरू पाउन्जेल हाई प्राइसले पनि जस्टिफाइड हुने, त्यो कारणले गर्दाखेरि चाहिँ कम्पनीको अहिलेको अवस्था चाहिँ यो हाई प्राइस पनि इभन ट्रेन्डिङमै हुन्छ। कम्पनीको आर्थिक वर्ष 79-80को लाभांश 14%ले यो घोषणा भएको छ र 2024को जुलाई 4 तारिकमा यसको बुक क्लोज डेट थियो। कम्पनीको योभन्दा अगाडि यसले 26%, त्योभन्दा अगाडि 31% होइन, अनि त्यसपछि त्योभन्दा अगाडि 17% र ज्यादातर चाहिँ बोनस सेयर नै उसले चाहिँ प्रोभाइड गर्ने गर्छ। किनभने उसको इन्भेस्टमेन्ट कम्पनी हो, डिपोजिट भनेर जनरल पब्लिकबाट सबैबाट यसले उठाउँदैन, कर्मचारी वर्गबाट यसले मासिक हिसाबले उठाउँछ। त्यो हिसाबले नाफाको रकमलाई पनि उसले राखेर कम्पनीको साइज चाहिँ प्रायः बढाउँदै जान्छ। अहिलेसम्मलाई यसको जुन यो प्राइस छ नि 2371 र इभन अगाडिको बुल मार्केटको जुन प्राइसहरू छ नि यही बोनस सेयरकै कारणले गर्दाखेरि नै यो जस्टिफाइड भएको हो। र अर्को एउटा पक्ष पनि नोटिस गरियो, अहिले यो अघिल्लो बुलको हाई प्राइसलाई एडजस्टेड चार्टमा, अनएडजस्टेडमा त धेरै फरक हुन्छ होइन, अनएडजस्टेडमा त अब धेरै नै फरक हुन्छ। एडजस्टेड चार्टमा चाहिँ जो अगाडिको बुल मार्केटमा खरिद गरेर बिचमा बोनस पनि खानुभएको थियो भने यहाँहरूको लस कभर भएको छ या हिजोको बुल मार्केटको प्राइसमा हामी पुगेका छौँ। अहिले 2371 यसको अहिलेको प्राइस है। अब बजारको यो टेक्निकल अवस्था हेर्ने हो भने चाहिँ एउटा रेगुलर जुन एउटा जोन थियो नि डिमान्ड र सप्लाईको, त्यसको चाहिँ अप्पर ब्रेकआउट भएको छ, झन् स्ट्रङ सार्प बुलिस चाहिँ बजारमा देखिएको छ। अब बजारले रिटेस्ट गर्न एकपटक यो फेजसम्म आयो भने त्यो खरिदको एउटा अवसर हुन्छ सर्ट टर्म ट्रेडरलाई। अन्यथा बजारमा यदि अहिलेको प्राइसहरू छ नि जुन 2424को ब्रेकआउट सँगसँगै चाहिँ अर्को एउटा लेभलको सर्ट टर्मको लागि स्पेकुलेसन पनि गर्न सक्नुहुन्छ, नत्र एडजस्टेड चार्टमा हामी अर्को एउटा र्यालीको पर्खाइमा छौँ। रिटेस्ट गर्न यहाँसम्म आयो भने खरिदको मौका नछोड्नु होला। इभन माथि गयो भने रिस्क लिएर भए पनि इन्ट्री चाहिँ गर्नुपर्ने देखिन्छ। एउटा रेगुलर प्याटर्नमा गइराखेको बजारको एउटा स्ट्रङ बुलिस मोमेन्टम चाहिँ छ। हुन त यही पनि स्ट्रङ नै थियो बुलिस हैन, अनि हाई बेटाका बिचमा पर्याप्त ट्रेडिङ अवसर पनि दिइराखेको थियो। अहिलेको टेक्निकल जोन चाहिँ यहीँनिरको छ। फन्डामेन्टल जोन हामीले मोटामोटी हेरिहाल्यौँ। अब अहिलेको बजारको ताजा अवस्था चाहिँ के छ त यसको सिआइटीको एकचोटि हेरौँ, कुन कुन अवस्थामा छन्। यसको अहिलेको एक महिनाको रिटर्न यदि तपाईँ हेर्नुहुन्छ भने 24% रिटर्न दिएको छ। इन्भेस्टमेन्ट सेक्टरले चाहिँ 38%को रिटर्न दिएको छ, नेप्सेले 27 भन्नाले अलिकति पर्फर्मेन्स बिलो छ। तथापि नेप्से साइडवेजमा हुँदै यो त राम्रो थियो नि त, त्यही भएर इन्भेस्टमेन्टको रिटर्नको तुलनामा त यो अब अलि पछि छ, तथापि त्यस्तो धेरै पछि पनि होइन, समग्र नेप्सेको तुलनामा चाहिँ राम्रै रिटर्न छ। एक वर्षको रिटर्न हेर्नुहुन्छ भने अराउन्ड 30% जस्तोको यसले रिटर्न दिएको छ। इभन एक महिनामा पनि 24%को रिटर्न चाहिँ लगानीकर्तालाई दिएको छ। बेटा त्यति छैन, अहिले रिसेन्टली मोमेन्टम केही अपसाइड डाउन कम भएको छ, तर अल्फा बिस्तारै पोजिटिभतिर गएको छ। होल्डिङ गर्नको लागि ठिकै हुन्छ हैन। अब लङ टर्म हेर्ने कि सर्ट टर्म हेर्ने त यस्तो कम्पनीहरूमा भन्दा मेरो विचारमा चाहिँ ट्रेडिङ स्टक नै हो। कन्जर्भेटिभ भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार अलिकति महँगो हुन जान्छ र अब होइन रेगुलर रूपमा बोनस पाइयो भने त ठिकै हुन्छ भन्ने हो भने चाहिँ इभन होल्डिङको लागि पनि ठिकै हुन्छ र त्यो प्रोभाबिलिटी छ पनि। लघुवित्त अनि यो इन्भेस्टमेन्ट सेक्टरकोमा चाहिँ प्राय बोनस सेयरको अलिकति प्रचलन हुन्छ, किनकि यिनीहरूको डिपोजिट त्यति वाइड एरिया हुँदैन अनि उनीहरूको फन्ड रेज गर्ने तरिकै सेयर धनी हो। त्यो हिसाबले चाहिँ बोनस सेयरको चान्सेस चाहिँ लगातार हुँदा इभन होल्डिङको लागि पनि ठिकै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। हस् त, सिआइटीको अहिलेको यो फन्डामेन्टल र टेक्निकल एनालिसिस यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।